Hello, welcome to my YouTube channel. ल अब हाम्रो यात्रा हाम्रो शिश्नेरीसम्मको हुँदैछ है। अब यहाँबाट बिस्तारै हाम्रो साथीभाइहरू शिश्नेरी लाग्दैछौँ। बाटोको अपडेटहरू हजुरलाई म गराउँदै गर्छु। अहिले हामी ललितपुरमा छौँ। केटाहरू अझै आउनै बाँकी छ, दुई चारजना अझै छन्। म हजुरहरूलाई देखाउँदै गर्छु बाटोमा। आए एकजना हो।
के अरे सागरलाई फोन गरिएन है।
अब हामी हिँड्ने तयारी गर्दैछौँ यहाँबाट। अब हामी एकछिनमा लाग्ने हो शिश्नेरीतर्फको यात्रा।
दाइ पुरै बेहुली हो कि के हो?
यहाँबाट जाने बेलामा बाटोमा हामी दक्षिणकाली मन्दिरको दर्शन गर्नेछौँ अनि त्यसपछि शिश्नेरीतिर लाग्नेछौँ। शिश्नेरीतिर गएर हामी खोलामा नुहाउनेछौँ, नदीमा पौडी खेल्नेछौँ, रमाइलो गर्नेछौँ। आज शनिबार हाम्रो बिताउने यसरी प्लान छ, यसै गरी नै शनिबार बिताउँछौँ। हस् त। ल है, हामी फाइनल्ली अहिले आयो मञ्जुश्री नजिकै चोबा डाँडादेखि थोरै ओह्रालोमा। अब यहाँभन्दा अगाडि गयो भने हामी टौडा पुग्छौँ। केटाहरू अगाडि अगाडि बाइकमा कुदिरहेका छन् स्पिडमा, मलाई कुरेकै छैनन् है। हेर्नु त त्यो स्पिड कुदाएकन्, ओहो। ल है, म पनि देखिएँ फोटोमा, ल बधाई छ मलाई। जस भिडियो बनाउने हाम्रो अमृत सर, एकदमै thank you very much, video बनाइदिनु भएकोमा धन्यवाद। हाम्रो एकजना दाइ पनि हिँड्दै हुनुहुन्छ बाइकमा अगाडि, उटुङ टुङ टुङ, उहाँ पनि हामी सँगसँगै जानुभयो। जस दक्षिणकाली मन्दिरसम्म चाहिँ उहाँ पुग्नु भएको थियो। त्यो अगाडि अगाडि हिँड्ने सेतो ज्याकेट लाएर हिँड्ने चाहिँ हाम्रो अफिसको अशोक दाइ हो, मोटे दाइ, हाम्रो घैँटे दाइ हो। एकदमै स्कुटर चलाएर हिँड्छ, जता जानु पऱ्यो भने हामीसँगै हिँड्छ। जस स्कुटर कुदाएको छ, हामीलाई यो बाइकले उछिन्न सकेको थिएन स्कुटरलाई, त्यति स्पिडमा चलाएको थियो यो मोटे दाइले स्कुटर चाहिँ। जस मान्नै पर्छ चलाउनेलाई चाहिँ। हेर त्यो कुदाएको। त्यो अगाडि बाइकमा चाहिँ कालो चस्मा लगाएर ढल्काएर कालो झोला भिरेर हिँड्ने चाहिँ हाम्रो फाइनली सर हो। उहाँ चाहिँ एकदमै रमाइलो गर्न चाहने मान्छे, एकदमै रमाइलो गर्ने मान्छे। यति रमाइलो गर्नुभएको थियो कि उहाँ भएर नै हाम्रो देश जर्नी धेरै नै रमाइलो भएको थियो। गुड। उहाँसँग अगाडि अगाडि हुनुभएको चाहिँ बाइकमा चलाइराख्नु भएको चाहिँ हाम्रो कमल दाई हो। उहाँ पनि एकदमै रमाइलो गर्ने मान्छे। हाम्रो जस अफिसको सबैभन्दा एजेड हामीले दाई भन्ने मान्छे उहाँ नै हो। धेरै रमाइलो छन् बुढा। उहाँले नै हो प्लान बनाएको, ल है जाउँ केटाहरू घुमाउँ भनेर बनाएको। ल है साथीहरू, फेरि म देखिने मौका पाएँ। मेरो बाइकले चाहिँ धुवाँ फाल्न थालेको रहेछ हौ, इन्जिन जान लागेछ क्या हो। धन्न चाहिँ त्यहाँसम्म पुगेर आयो है बाइक चाहिँ, धुवाँ फालिरहेको छ मेरो बाइकले। केटाहरू अगाडि अगाडि हिँडिरहेका छन्। जे जर्नी अहिले हाम्रो यो जर्नी भनेको टौडातिरको जर्नी है। ल है फेरि हाम्रो दाइ देखिनु भयो। स्कुटर चाहिँ गजबले नै चलाउनुहुन्छ, दाइको स्कुटर चलाइ चाहिँ मलाई धेरै नै मनपर्छ है। एकदम मजाले कुदाउनु भएको छ। अब एकछिन यो दक्षिणकाली जाने बाटोमा हामी हिँडिरहेका छौँ। अब यहाँभन्दा अलिकति अगाडि गयो भने मन्दिर आउँछ। अब हाम्रो यहाँ थोरै छ अब मन्दिर आउने यहाँबाट। हामी यहाँबाट अब दक्षिणकाली मन्दिरतिर लाग्यौँ। दक्षिणकाली मन्दिर ओह्रालो पार्किङतिर पार्किङ गर्न गइराखेका छौँ। अब यहाँभन्दा अलि अगाडि गएपछि पार्किङ छ। पार्किङ गरिसकेपछि हामी भगवान्को दर्शन गर्छौँ। दक्षिणकाली माईको दर्शन गरिसकेपछि अनि त्यसपछि हाम्रो यात्रा फेरि शिश्नेरीतिर लाग्नेछ। हाम्रो दाजुहरू रमाइलो गर्दै गर्दै हिँड्नु भएको छ बाटोमा। जस हाम्रो ग्रुप एकदमै रमाइलो नै थियो, रमाइलो नै गर्दै हिँड्यौँ हामीहरू। ल अब फाइनली हामी पार्किङ गर्ने ठाउँमा आइपुग्यौँ। अब यता माथितिर चाहिँ गाडी पार्किङ गर्ने ठाउँ थियो क्यारे, यता तलतिर जाने हो भने चाहिँ अनि त्यसपछि बाइक पार्किङ गर्ने ठाउँ छ यहाँ अगाडि चाहिँ। अनि हामी।
बाइक पार्किङ गरेर अनि मन्दिरतिर दक्षिणकाली माईको दर्शन गर्नेतिर लाग्यौँ। ल फाइनली दक्षिणकाली मन्दिर आइयो है केटाहरू। अब हामी यहाँ मन्दिर दर्शन गरेर दक्षिणकाली माताको दर्शन गरेर त्यसपछि शिश्नेरीतिर लाग्नेछौँ। त्यसपछि हाम्रो यात्रा भनेको सिस्नेरीतर्फको हुनेछ। हामीले बाइकहरू यता पार्किङ गरेका छौँ। बलि दिने होला है यो, बलि दिने होला।
चढाउनको लागि स्पेसल रहेछ त।
मस्त गगन में दुनिया के नजर में। धेरै महँगो होइन, सस्तो सस्तो फुलपाती बनाएर लाने हो।
खालि अहिले हिँड्नु त्यहाँ कति लाइन छ
खै यहाँ दिदीसँग सोधौँ न। दिदी सस्तो मस्त फुलपाती बनाइदिनु न।
धन्यवाद है। ए यो 10 रुपियाँमा त ए दाइ बिना नेवार कति भयो?
कति हो?
दुईटा कि एउटा?
हामी कतिजना लाने?
के एउटै भयो नि।
दुईटा लाग्ने है, माथिलाई एउटा तल।
माथि तल भन्नाले?
आमा छोरी छ नि त्यहाँ।
ए
दुईटा भए पुग्छ, सबैले एकै ठाउँमा ढोक्ने हो। बाबु मैले यो टोकरीमा यसमा राखिदिएछ है, ल्याउनु पर्ने।
अनि एउटालाई यो चाहिँ यति भयो।
कति रुपियाँ एउटा?
अनि माला चाहिँ जोडी चढाउँछ।
होइन,
यो तल चढाउने है, तल चढाउने, यो माथि चढाउने। हेलमेट यहीँ राखेर गर्नु हुन्छ। 16 नम्बर, नम्बर 16 कता हुन्छ, हामी चोरेर लिँदैन है।
होइन होइन दिदी, कहाँ त्यस्तो।
बाबु त्यहाँ माथि राखिदिउ न सब, त्यहाँ माथि जाऊ तपाईँ एकजना। पैसा चाहिँ भयो निकालेर लानु है, डर लाग्छ मलाई फेरि चोरेर लियो। बाबु।
सबैजना बसेर यता ग्रुप फोटो हुन्छ नि सबैको।
हुन्छ, अर्कोचोटि आउँला लिएर।
तर माला चाहिँ गजब गजबले भन्नु। खै 100 रुपियाँको सबै?
हजुर, दुईटा माला छ, चुनरी छ, घौटीले धुप छ, 100 रुपियाँ मात्र हो।
मैले एकछिन के फुल प्रसाद किन्न लागेको थिएँ है, केटाहरूले मलाई छोडेर एक्लै अगाडि अगाडि हिँडे। के गर्नु, ग्रुपमा आएको केटाहरू एक्लै एक्लै पारेर अगाडि अगाडि हिँडेर मलाई एक्लै पछाडि छोडेर। हुन त ठिकै छ, अगाडि जाँदै गर्छन्, लाइन बस्दै गर्छन्। लाइन पनि धेरै नै लामो लाइन थियो, यति लामो लाइन थियो कि हो शनिबारको दिन। तर हामीहरूले सजिलै पूजा गर्न पायो त्यो दिन। कस्तो भयो भने चाहिँ हामी यहाँबाट गयो है, अनि सर्टकट पूजा गर्ने, बाहिर बाहिर पूजा गर्ने, फर्किने भनेर गएको थियो। अनि त्यसपछि के भयो भन्दाखेरि अनि सर्टकट पूजा गर्ने ठाउँतिर यसो हामी गएको त त्यहाँबाट फुस्सा फुस्सा मान्छे छिराइरहेको रहेछ है अलिअलि। अनि त्यहाँबाट हामी भित्र छिरेर अनि उता लाइन थोरै लाइन बसेर अनि दर्शन गरेर फर्किहालेको। त्यो चाहिँ एकदम मजाले दर्शन गर्न पाइयो। भगवान्ले जुराएपछि दर्शन भन्ने कुरा जसरी नै हुँदो रहेछ हेर्नु। अब त्यसलाई लाइन मिचेको भन्न मिल्दैन होला, लाइन मिचेर दर्शन गऱ्यो भनेर। अब हामी अब बाहिर बाहिर पूजा गर्ने भनेको ठाउँमा अब उसले भित्र छिराइरहेको रहेछ, एक दुईजना मान्छे यसो अलिअलि हेरेर छिराइरहेको रहेछ भनेपछि हामी छिर्यौँ। त्यही छिरेको मौका छोपेर हामीले पूजा गऱ्यौँ, त्यसमा गल्ती त छैन होला। ल केटाहरू अगाडि नै छ नि यहाँ, मलाई छोडेर आउने केटाहरू, निलो ज्याकेट लाउने हाम्रो कमल दाई, सेतो ज्याकेट लाउने हाम्रो अशोक दाई, यहाँ नजिक हुनुभएको बिद दाई, अमृत सर, अनि त्यसपछि यता हुनुभएको हाम्रो फाइनली, उहाँको हाम्रो नेत्र नाम हो तर हामीले फाइनली नै नाम राखिदिएका छौँ। उहाँ चाहिँ एकदमै रमाइलो गर्ने मान्छे हाम्रो ग्रुपको। अहिले उहाँको एकछिन अगाडि डान्स पनि छ, मैले अगाडिको डान्स पनि देखाउँछु उहाँको। यो चाहिँ हामी सर्टकट गएको बाटो। यता माथितिर जाने भने त एकदमै धेरै लाइन थियो हेर्नु, अनि यताबाट सर्टकट बाहिर बाहिर पूजा गर्न पाइन्छ भनेर हामी बाहिर बाहिर पूजा गरेर फर्किने भनेर लाग्यौँ हामी यता ओह्रालोतिर। यो चाहिँ हाम्रो सर्टकट जाने बाटो है मन्दिरमा। उता लाइन हेर्न सक्नुहुन्छ हजुरहरूले, कति धेरै लाइन छ है। हामी त लाइन बसेको भए सायद 2-3 घन्टै लाइन बस्नु पर्थ्यो होला।
त्यही भएर हामी सर्टकटबाट हिँडेको।
ल फाइनली मन्दिर दर्शन गरेर हामीले सक्यो। अब यहाँ चाहिँ दक्षिणकाली भनेको चाहिँ के अरे, दक्षिणकाली भनेको चाहिँ छोरी हुनुहुँदो रहेछ है। अब आमा चाहिँ अलि माथि बस्नुहुँदो रहेछ। हामीले आमा भेट्न जाने अब एकछिनमा,
आमा भेट्न जाने, दर्शन गर्न जाने।
दर्शन गर्न जाने, छोरीको दर्शन गरिसकेपछि। हस् त।
उहाँ चाहिँ हाम्रो नेत्र सर है। म बनाउँदा बनाउँदा भिडियो बनाएर धेरै थाकिसकेपछि मेरो सहयोगको रूपमा उहाँलाई बनाउनु दिएको मैले चाहिँ, उहाँले राम्रै भिडियो बनाइराख्नु भएको छ त्यो होस्। ल।
ल अब हामी मातालाई भेट्न जान लाग्यो। दक्षिणकाली माताको दर्शन भयो। दक्षिणकाली माताको मन्दिर देख्न सक्नुहुन्छ। अब दक्षिणकाली मातालाई दर्शन गरिसकेर बजाउँ बजाउँ बजाउँ। यताको लाइन त्यस्तै, उताको लाइन त्यस्तै, बाफे लाइन त। शनिबार अझै धेरै भिडभाड हुन्छ यहाँ चाहिँ। श्री माता मन्दिर जाने प्रवेशद्वार।
कुन लाने हो तपाईँ?
फुलहरू
50 पनि छ, 100 पनि छ, पूजा तपाईँको यहीँ राखिदिनु, चढाउनु मिल्दैन।
अर्को छुट्टै ल्याएको छ। कसरी यो 20को हो? यो यहीँ राखिदिँदा हुन्छ।
हुन्छ, त्यही राखिदिनु।
खै हाम्रो अशोक दाई? ए गर्मी छ हेर्नु, तपतपी पसिना आउँछ। गर्मी छ, उकालो छ, ठाडो उकालो, यसरी माथि जानुपर्छ। माताको दर्शन गर्दाखेरि अलिअलि दुःख कष्ट भन्ने हुन्छ, सहनुपर्छ।
आएर लाने हो, मन परे किनिदिने हो भाइ, बरु बढी पुऱ्याउने हो बाबु।
के हो दिदी? खुवा खुवा लास्टै मन पर्दैन दिदी, के गर्नु?
लास्टै हो नमन पर्ने।
के चाहिँ खुवा है यहाँको।
केजी चाहिँ कसरी छ? केजी
के भयो? दक्षिणकाली आमाको मन्दिर प्रवेशद्वार, दक्षिण मनोकामना मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो भुन्डे दाईलाई फेरि जहाँ पनि फोटो चाहियो खिच्नै पर्यो।
माथिको पनि आउनु पऱ्यो नि। माथि माथि माथि।
ल हामी माताको मन्दिरमा प्रवेश गऱ्यौँ। अब अन्त फाइनली
हजुर।
छोरीकोलाई खेलाउने कुरा है। साय हेर है, देख्यौ
यहाँ भइदिए त माग्थ्यो तिम्रोलाई दूरबिन डल देखेँ नि होइन। अर्को गुडिया
होइन मिसिएको हुनुपर्ने।
ल अब हामी दक्षिणकाली माताको दर्शन गरेर सक्यो है। अब यहाँबाट हामी जान्छौँ शिश्नेरी झरना। एकदमै गर्मी छ, अब त्यहाँ गएर यसो पौडी खेल्नु पऱ्यो एकछिन, अनि एकछिन फ्रेस भएर निस्किनुपर्छ।
ल है त साथीहरू, अब हामी लाग्यो यहाँबाट दक्षिणकाली माईको दर्शन गरिसकेर। अब यो धुलामे बाटो हुँदै हाम्रो केटाहरू विद दाई, अमृत सर धुलै धुलो भएर अगाडि मोटे दाई धुलै धुलो भएर आइदिएछन्। तर साथीहरू, यो शिश्नेरी जाने बाटो चाहिँ एकदमै धुलै धुलो, आधी बाटोसम्म त्यो दक्षिणकाली मन्दिरदेखि चाहिँ लगभग आधी बाटोसम्म चाहिँ यस्तै नै धुलो रहेछ। एकदमै ग्राभल बाटो। अब जे होस् यो पिच भयो भने चाहिँ राम्रो हुन्छ जस्तो छ। पिच भएपछि राम्रो हुन्छ भन्दा के भन्दै थिएँ है, एकछिन अगाडि पिच बाटो आइहाल्यो भिडियोमा चाहिँ। तर हामी धेरै नै अलिकति 15-20 मिनट चाहिँ हामी ग्राभल नै बाटो हिँड्यौँ। त्यसपछिको बाटो चाहिँ पिच बाटो थियो, एकदमै राम्रो बाटो। त्यसपछि चाहिँ सिस्नेरीसम्म चाहिँ, शिश्नेरी पछि उता खोलै खोला लाग्दाखेरि त फेरि ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा, जे होस् गाह्रै भयो त्यसपछि चाहिँ। हाम्रो मोटे दाइ चाहिँ स्कुटर कुदाउनमा माहिर, स्कुटर त गजबले कुदायो मोटे दाइले। तर भिडियो बनाउने हाम्रो नेत्र सर, चलाउने हाम्रो कमल दाई, अमृत सर र हाम्रो विजय दाईलाई चाहिँ देख्ने ए आए आए ल हात हल्लाउँदै ऊ। स्वागत छ है दुईजनालाई, स्वागत छ मेरो भिडियोमा। अब हामी उकालो अलिअलि उकालै चढिरहेको थियो। अब चाहिँ सबै ओह्रालै ओह्रालो बाटोहरू, घुमाउरो घुम्ती मोड, पहाड छिछोलेर हेर्नुहोस् त तल। अब यो ओह्रालो झरेर हामी सिस्नेरीतिर लाग्नेछौँ। एकदमै राम्रो भ्यू निकालिदिनु भएको छ हाम्रो फाइनली सरले। नाम चाहिँ नेत्र हो उहाँको चाहिँ, हामीले चाहिँ फाइनली भनेर बोलाउँछौँ। एकदमै गजब भिडियो निकालिदिनु भएको छ। सबै केटाहरू अगाडि नै छ, उहाँहरू चाहिँ पछाडि नै हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ आफू भिडियोमा आउनु पाउनु भएन। तर सुक्खा पहिरो खस्ने डर चाहिँ थियो है त्यो बाटोमा। हेर्नु त त्यो पहाड, सुक्खा पहिरो खस्ने डर चाहिँ थियो, तर बिचबिचमा अलिअलि सुक्खा पहिरो खसे पनि थियो हामीले देखेको बाटोमा चाहिँ।
ल सर। मकैबारी दरेम दरेम। ओ।
बिदाई अशोक दाइ जान्न,
बेलुका गएर पनि चोपाल्ने कि त यो चोखो पानीमा त
जान्न अशोक दाइ, अशोक दाइ जान्न, जान्न जान्न।
चोपाल्ने के राइट भन्दै चोपाल्ने के।
हस् त हजुरहरूलाई मैले यति देखाएँ हाम्रो नेत्र सरको डान्स चाहिँ। अब फेरि हामी अगाडितिर लाग्यौँ शिश्नेरी झरनातिर। अब हाम्रो अरू केटाहरूले डान्स गर भनेको मानेन त, रमाइलो गर्न खोजेन, के गर्ने। हाम्रो एकजना मात्रै नाच्नुभयो, त्यस उहाँले नै रमाइलो गराउनु भयो एकछिन बाटोमा। ल हामी चाहिँ अहिले शिश्नेरी आइयो। यो चाहिँ माथि कुलेखानी ड्याम फुटेर चाहिँ यो सबै बाढी छिरेर यहाँ तहस नहस क्षति पुऱ्याएको छ। अब यो खोलाको डिलै डिल हुँदै हामी शिश्नेरी झरनातिर लाग्नेछौँ। हजुरहरू देख्न सक्नुहुन्छ, यो पहिला बाटो थियो होला सायद, अहिले त खोलाले सब लगेर अन्त खोला नै बाटोमा मिसिन आएको छ। यस्तो गराइदियो हालत कुलेखानी ड्याम फुटेर। ल है साथीहरू, अब फाइनली हामी शिश्नेरी आइयो। अब त्यो पुल देखिराख्नु भयो होला, त्यो पुलदेखि अलि उता चाहिँ झरना छ। अब यही हो शिश्नेरी भन्ने ठाउँ चाहिँ। ल फाइनली सिस्नेरीमा आइयो। शिश्नेरी हाम्रो अब दहमा डुब्ने हो ढ्याम्मै पारेर। ए आऊ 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 आऊ, कहाँ जाने? यतैबाट जाने हो? यतैबाट जाऊँ अनि उता कपडा फेरौँ, उता कपडा फेरौँ अनि त्यहाँ नुहाउन जाऊँ त। आऊ आऊ ओ ओ अशोक दाइ आऊ आऊ, फोकटे टिकट लिने भए अनि
ओ भुन्टे,
हुन्थ्यो, कसलाई अब चेक गर्छ?
टिकट भयो 6 जना, 6 जना भइसकेको टिकट। ओ कमल दाइ, टिकट भएको मान्छे के अगाडि अगाडि हिँड्ने त? टिकट दिन्न
6 जना,
ए टिकट दिन्न नि त।
6 जना।
यो हो नि त सिस्नेरीको रमाइलो।
ल फाइनली अब नुहाएर सक्यो होइन त शिश्नेरीमा केटाहरू।
झर्ना होइन त्यो हल्का पानीको।
सक्यो सक्यो।
ल यता हेरौँ, फाइनली सक्यो होइन।
यो
ल यता हेरौँ। ल अब फर्किने घरतिर। अब कुन बाटो फर्किने हो त्यो भन्नु त?
फर्किनु भयो।
हँ,
खोइ कुन बाटो जाने भन्छ बुढाले?
अब कुन बाटो जाने रे? ओ हेलो, कुलेखानी हुँदै जाने। ल शिश्नेरी आउने भए आऊ है केटाहरू। ए पौडी खेल्ने ठाउँ हो। 2 घन्टा 3 घन्टा पौडी खेल्ने पनि चिसो लाग्दैन यहाँको पानी, एकदम भेरी गुड।
हामीलाई ठेगानै भयो नि नत्र 1000 रुपियाँ।
ल यहाँ बस्नु त सेल्फी हान्छु। त्यस एकचोटि आउनु पर्ने ठाउँ रहेछ, आइयो रमाइलो गरियो जिन्दगीमा।
यता यता।
ल अब हाम्रो यात्रा भनेको यहाँसम्म थियो, सिस्नेरीसम्मको।
अब देउराली कुलेखानी ड्याम।
अब कुलेखानी ड्याम, कुलेखानी ड्यामबाट अनि सिधै चन्द्रगिरी हुँदै अनि काठमाडौँ
न त कमल अङ्कल।
एक राउन्ड हानेर, नत्र 12 जिल्ला छ कि जाने हो केटाहरू?
नभए जाउँ न 12 पुगौँ, आधा बाटो आइहाल्यो।
म त नाइ भन्दिनँ, जाने भए जाउँ।
देउरालीबाट ओह्रालो
त्यही त,
एकचोटि भोइस म्यासेज छोडिदिनु न।
त्यसपछि त पागल भइहाल्छ।
यसो गरौँ, जाने नत्र जाने भए जाउँ, कमल दाईको घर जाउँ भोलि, त्यो 12 1 बजीसम्म कसो न फोकेला र अफिस।
विश्वास पुरा छोड्ने हो, भोलिको आशा नगरेर गएपछि त।
हेर त कति हरियाली आएको हेर आउनेमा यार।
होइन।
ल अब हाम्रो भिडियो सकियो यहाँबाट सिस्नेरसम्मको यात्रा। बाई,
फाइनली अर्को भिडियोमा हामी आउनेछौँ फेरि अर्को नेक्स्ट ठाउँ
अब अर्को भिडियोमा हाल्नेछौँ। अब हामी कुलेखानीसम्मको हाल्छु त्यसपछि, होइन त फाइनली।
हो। ल।
ल बाई।